मैले हजुरहरूको माझमा शत्रु बाण फर्काउने एकदमै शक्तिशाली मन्त्र लिएर प्रस्तुत भइसकेको छु। यो मन्त्रले पार्ने प्रभाव, यसको गर्ने विधि र यो मन्त्र के हो त, त्यो शक्तिशाली मन्त्र के हो त? तपाईलाई शत्रुले हैरान पारिसक्यो। पहिलाको भिडियोमा शत्रुले हानि पुर्याइरहेको छ भने तपाईले यो विधि गर्न सक्नुहुन्छ भनेर मैले एउटा मन्त्र दिएको थिएँ। यो भनेको शत्रुले बाण जो चाहिँ तान्त्रिक क्रिया हो, मन्त्र तन्त्रको माध्यमबाट चाहिँ शत्रुले बारम्बार तपाईलाई जादु टोना टोड्का अथवा आफ्नो प्रभावमा पारिरहेको छ, तपाईमा चाहिँ त्यो ऊर्जा पठाइरहेको छ। अब यो शत्रुहरूले पठाउने बाणहरू पनि अनेक किसिमका हुन्छन् है। कतिले देव देवतालाई उठाएर बाण हान्छन् हैन, कतिले नराम्रो वीरहरू उठाएर बाण हानिरहेका हुन्छन्, नागहरू उठाएर बाण हानिरहेका हुन्छन्, आफ्नै कुल उठाएर बाण हान्छन्, अनेक गर्छन्। यो कोही कोही अब तन्त्र मन्त्रको प्रभावमा यस्तो बाणको खेलमा परेकोहरूलाई त थाहा होला हैन। शत्रुहरूले यसरी बाण पठाएपछि अचानक रूपमा चाहिँ यो बाण पठाउनु भनेको के हो र बाण पठाउँदा के हुन्छ त, पहिलो कुरा हामीले यो बुझौँ। कतिलाई त यो मलाई के भइरहेको छ भन्ने पनि थाहा हुँदैन। जुन बाण आइरहेको छ तर शत्रुको बाण आएको छ तर यो मलाई के भइरहेको छ भन्ने पनि थाहा हुँदैन। जब व्यक्तिबाट शत्रुको प्रहार हुन्छ, बाण आउँछ, व्यक्तिलाई चाहिँ एकदम कुनै ठाउँमा चाहिँ अचानक पेन हुनु क्या, दुखाइ बढ्नु, दुखाइ हुनु। र कति बेलाको बाण त यस्तो कडा हुन्छ कि भुतुकै मारिदिने खालको बाण पनि हुन्छ, उतिखेरै तत्काल मृत्यु हुने पनि हुन्छ है। यस्तो त अब कडा तान्त्रिकहरूले मात्र गर्न सक्छ है, नेगेटिभ इनर्जी खेलाउनेहरूले मात्र गर्न सक्छ। र कतिपय भनेको चाहिँ जस्ट तपाईँलाई चाहिँ दुःख होस्, दुःख दिने हेतुले कतिलाई शारीरिक रूपमा, मानसिक रूपमा, कतिलाई चाहिँ आँखै फुटाउने भन्ने हिसाबले, कतिको खुट्टा हात हैन एकदम दुख्ने, लुला लङ्गडा बनाइदिने भन्ने हिसाबले, कतिको चाहिँ चेस्टमा छातीमा पुरा अचानक रूपमा चाहिँ तपाईँलाई एकदम दुखाइ पैदा हुन थाल्छ हैन। अब हस्पिटल जाँदा अथवा जे गर्दा औषधि खाँदा पनि ठिक भइरहेको हुन्न, तर दुखिरहेको हुन्छ भित्रभित्र। कुनै बाणहरू भनेको अचानक रूपमा आएको बाणहरूलाई चाहिँ हामीले उति बेलामै हाम्रो मन्त्रतन्त्रबाट जिउ बाँध्न सक्यौँ अथवा फुकफाक भयो भने त्यो हटाउन पनि सकिन्छ, बाण फर्काउन पनि मिल्यो। अब त्यो नजान्नेलाई त अब आपतै पर्यो हैन, सबैलाई तन्त्र मन्त्र आउँछ भन्ने छैन। त्यस कारणले गर्दा आज मैले तपाईँको शरीर बाँध्ने, तपाईँको सुरक्षा कवच, तपाईँको जुन शत्रु बाण फर्काउने एउटा उपाय लिएर आइसकेको छु। तपाईँमा भएको शत्रु बाण जस्तो कि अरूबाट आएको ऊर्जा कर्म, नजर, जादु टोना टोड्का जे जे छ त्यो सम्पूर्ण फर्काउँछ यो मन्त्रले। शत्रुबाट आएको यो हान बाण, उसको निन्दा सबै उल्टिन्छ, उहीप्रति चाहिँ उल्टिन्छ। यदि तपाईँमा पनि यस्ता विविध किसिमका समस्याहरू छन्, जस्तो कि काम्ने छोप्ने छ, घरमा कहिले सुख शान्ति छैन, अथवा घरको वास्तु देखाउन चाहनुहुन्छ अथवा घरको माटो देखाउन चाहनुहुन्छ, अनि हस्पिटलमा जति उपचार गरे पनि तपाईँलाई चाहिँ आफ्नो रोगको टुङ्गै लागेको छैन, अब जहिले पनि शरीर दुखिरहन्छ, गाह्रो भइरहेको छ, झ्याप्प हुन्छ, छोपिरहेको जस्तो महसुस हुन्छ। अब यस्ता विविध किसिमका समस्याहरू छन्। प्लस तपाईँलाई चिना टिप्पणी बनाउन हेराउन मन लाग्यो भने मसँग 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि तपाईँ जस्तै समस्यामा परेको अरू व्यक्तिहरूको पनि उद्धार होस्। मैले भन्छु कि हरेकको मैले उपाय दिइरहेको हुन्छु, मन्त्र दिइरहेको हुन्छु। विशेष गरेर अझै मन्त्र त तपाईँले त्यसै जप गर्दै नगर्नुहोस्, यसको लागि तपाईँले गुरुबाट चाहिँ तपाईँले एउटा मार्गनिर्देशन लिएर मात्र। मैले भनिरहेको कुरा नि तपाईँले सबै कुरा 100मा 100 सबै बुझ्नुभयो भन्ने हुँदैन। तपाईँले मैसँग पनि तपाईँले बुझेर चाहिँ राम्रोसँग चाहिँ फलो गरेर गर्न सक्नुहुन्छ हैन।
जो चाहिँ पहिलेदेखि एकदम मन्त्रतन्त्र ध्यान जप पूजा पाठ गर्छ, जो चाहिँ शाकाहारी हो, त्यो व्यक्तिहरूले चाहिँ गरेको एकदम छिटै मन्त्र साधनाहरू जो मैले दिइरहेको हुन्छ अथवा अन्तबाट तपाईँले गर्न खोजिरहनु भएको हुन्छ त्योहरू छिटै पुरा हुन्छ। तर जो व्यक्तिहरू चाहिँ अलिकति पहिलेदेखि नियममा हुनुहुन्न उहाँहरूको लागि चाहिँ अलि यसको फल पाउनलाई टाइम लाग्छ है। त्यस कारणले गर्दा खोइ हुँदै भएन हावा रहेछ भनेर चाहिँ नभन्नु होला। हरेक मन्त्र तन्त्र ध्यान शक्ति पूजा उपासना भनेको एउटा विश्वास र श्रद्धाको कुरा हो। विश्वास र श्रद्धा छ भने यसले काम गर्छ, नत्र जति तपाईँले साधना गरे नि जप गरे पनि यसले केही काम फल प्रदान गर्दैन है। पहिलो कुरो यो बुझ्नु पर्यो। र अर्को कुरो गुरुको निगरानीमा रहेर गुरुसँग चाहिँ सरसल्लाह लिएर मैले यस्तो साधना गर्दैछु भनेर तपाईँहरूले चाहिँ गुरुबाट चाहिँ मन्त्र लिएर, अब मैले मन्त्र त दिइरहेको छु, यहीँ मन्त्र दिए पनि यसलाई अझै तपाईँले कोही गुरुबाट चाहिँ लिएर नियमबद्ध तरिकाले चाहिँ यो सिद्धि गर्नुभयो, यो काम गर्नुभयो भने तपाईँको झन् चाँडै चाहिँ यो मन्त्रहरू सिद्ध हुन्छ र यसले सकारात्मक फल दिन थाल्दछ। मैले भने शत्रुबाट आएको हान बान टोना टोड्का नजर दोष एभ्री कुरा चाहिँ यो मन्त्रले चाहिँ छेक्छ, निन्दा गर्छ, सबै उल्टिन्छ। तपाईँको आत्मबल र आत्मविश्वास साहस बढाउँछ, तपाईँलाई सुरक्षा प्रदान गर्दछ अनि शत्रुहरू आफै टाढा जान थाल्छन्। अर्को कुरो आध्यात्मिक शक्तिले तपाईँको ऊर्जा संरक्षण गर्छ। तपाईँलाई चाहिँ आध्यात्मिक रूपमा आफ्नो भगवान चाहिँ तपाईँको स्ट्रङ बन्छन् र उहाँहरूले चाहिँ तपाईँको सुरक्षा गर्न थाल्दछन्। यस्तो हानबान बाणमा चाहिँ धेरै यस्तो जादु टोना टोटकामा धेरै व्यक्तिहरू परिरहनु भयो होला, महसुस गर्नुभयो होला। यो तपाईँको शरीरलाई चाहिँ पूर्ण रूपमा फुल प्रोटेक्सन दिने एकदम पावरफुल मन्त्र हो। यसलाई चाहिँ पुरा श्रद्धाको साथमा तपाईँले यसबाट फाइदा लिन सक्नुहुन्छ। पहिला सुरुमा मैले हजुरहरूलाई मन्त्र भन्छु, सबैले कापी कलम लिइहाल्नुहोस् है, कापी कलम लिइहाल्नुहोस्। ओम क्रैम क्रीम क्रोम सह भैरवाय नमः। ओम क्रौम क्रीम क्रोम सह भैरवाय नमः। ओम क्रौम क्रीम क्रोम सह भैरवाय नमः। मन्त्र चाहिँ यो है। हजुरले यो मन्त्रलाई चाहिँ कसरी जप्ने, अब कसरी युज गर्ने त्यो विधि पनि भन्छु। प्रत्येक दिन राति सुत्नु अघि अथवा बिहानै तपाईँले 5 बजेतिरै उठेर चाहिँ यो मन्त्र शुद्धताको साथमा चाहिँ नुहाइधुवाइ गरेर चाहिँ तपाईँले जप गर्न सक्नुहुन्छ। दिनको एक माला, धेरै पनि परेन, दिनको एक माला चाहिँ यो मन्त्र जाप गर्नुहोस्। जाप गर्दा तपाईँले कालो कपडा अथवा रातो कपडा धारणा गर्नुहोला। नुहाइधुवाइ शुद्धता र भेजिटेरियन हुनु पर्यो, शुद्धता शाकाहारीमा रहनु पर्यो। र हरेक शनिबार एक गिलास जलमा चाहिँ एक तीन पाते, तीन पाते भने धेरैले बुझ्नुहुन्न होला। तीन पाते भनेको एउटा जो तुलसीको डन्डी हुन्छ, तुलसी त सबलाई थाहा छ, तुलसीको एउटा डन्डीबाट तिनटा पात सँगै पलाएको तिनटा पात छ भने एउटा डन्डीमा तुलसीको एउटा डन्डी एकै ठाउँबाट तिनटा पात क्या तिनवटा पात पलाएको छ भने यसलाई चाहिँ हाम्रो हिन्दू शास्त्र अनुसार हिन्दू धर्ममा चाहिँ यसलाई चाहिँ ब्रह्मा विष्णु महेशको प्रतीक मानिन्छ हो। यो एउटा तीन पातेलाई चाहिँ तपाईँले टिपेर चाहिँ है त्यसलाई चाहिँ तपाईँले त्यो गिलासमा भएको जलमा राख्नुहोला है। यो चाहिँ तान्त्रिक क्रियाहरूमा धेरै तान्त्रिकहरूले चाहिँ प्रयोग गर्छन् क्या यो तीन पातेलाई चाहिँ। हजुरहरूलाई यसको फाइदा धेरै छ, यसको एकदम भनौँ न मैले भनिसकेँ नि, त्यो तीन पाते चाहिँ तपाईँको ब्रह्मा विष्णु महेशको प्रतीक हो क्या। त्यस कारणले गर्दा त्यसलाई चाहिँ शनिबारको दिनमा एउटा ग्लासमा चाहिँ त्यो तीन पाते राखेर चाहिँ तपाईँले चाहिँ यो जुन मन्त्र दिएँ मैले, ओम क्रौम क्रीम क्रोम सह भैरवाय नमः, यो मन्त्र 21 पल्ट भन्दै तपाईँले चाहिँ शनिदेवको नाममा चढाउनु त्यो जल, अथवा शनिदेवको नभए तपाईले त्यही तुलसीकै बोटमा, किनभने हामीले तुलसीकै पात लिएका छौँ हैन, तुलसीकै बोटमा चढाउन पनि मिल्छ। यदि घरमा तुलसीको बोट छ भने तुलसीको बोटमै चढाइदिनु, छैन भनेदेखि तपाईले शनिदेवको नाममा चढाउन मिल्छ। शनिदेवको नाममा तुलसीकै बोटमा सम्झेर चढाउन पनि मिल्यो है। यही मन्त्र 21 पल्ट भन्दै तपाईले तुलसीको बोटमा चढाउनु। अनि कालो धागो तपाईको लागि रक्षा कवच बन्छ। तपाईले चाहिँ पहिलो दिनमै कालो धागो भगवानको अगाडि राख्नुहोस्। भैरवको स्वरूप शिवजी हुन्। घरमा भैरवको अवतार त्यसै क्रोधित छन्, त्यसकारण गर्दा भैरवको पिक्चर त फोटो त हामीले राख्न मिल्दैन। त्यसकारण गर्दा शिवको अगाडि तपाईले बिहान अब नुहाइधुवाइ हुन्छ हैन, तपाईले यो क्रिया काम चाहिँ तपाईले अमावस्या अथवा शनिबारको दिनबाट यो जप सुरु गर्न सक्नुहुन्छ। तपाईले रातिको 9 बजे पछाडि खाना खाइसकेपछि अथवा बिहान 5 बजे यो जप गर्ने। अब बिहान बेलुकै सकियो जप गर्न भने झन् राम्रो। दिनमा जति सक्नुहुन्छ त्यति माला जप गर्नु, तर नियमित रूपमा 108 माला चाहिँ जप्नै पर्यो, एक माला। र बिहान आफ्नो सम्पूर्ण पूजा जुन भगवानहरूलाई दिने पूजा गरिसकेपछि हजुरले स्टार्टिङ डेमा चाहिँ तपाईले यसो सङ्कल्प गरेर आफ्नो नाम गोत्र सम्झेर चाहिँ यो मन्त्र चाहिँ मेरो सक्रिय एक्टिभ होस्, मलाई चाहिँ यो नराम्रो शक्तिले एकदम दुःख दिन्छ, हे भगवान, हे महादेव, हे भैरवनाथ भनेर चाहिँ तपाईले भगवानको अगाडि घिउको बत्ती अथवा तेलमै बत्ती बालेर चाहिँ तपाईले यो मन्त्र प्रारम्भ गर्न सक्नुहुन्छ। र तपाईले कालो धागो दायाँ हातमा लगाउनुहोला शनिबार। र सात्विक भोजन गर्न एकदम जरुरी छ। तामसिक भोजन नगर्नुहोस्, माछा मासु अन्डा यताउता नखाने र झुट, निन्दा, ईर्ष्या अरूको हैन त्यो गर्नबाट टाढै रहनु। र ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ यो मन्त्र शत्रु नाशको लागि होइन है, यो चाहिँ जस्ट उसले पठाएको नराम्रो बाणहरूलाई, उसको चाहिँ ऊर्जालाई चाहिँ प्रतिरोध र सुरक्षा कवचको लागि हो। यदि तपाईँ कसैलाई हानि पुर्याउने उद्देश्यले यो मन्त्रको प्रयोग गर्नुभयो भने यो मन्त्रले केही काम गर्नै छोड्छ, काम गर्न बन्द गर्छ। यति कुरा ध्यान दिनु। तपाईले चाहिँ हरेक मन्त्रहरूको चाहिँ तपाईले जप नगरेसम्म त्यो सिद्ध हुँदैन क्या। त्यसलाई जप्दै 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 गएपछि तपाईलाई जब जब अप्ठ्यारो पर्छ त्यो बेला यो मन्त्र लिन सक्नुहुन्छ। तपाईले यो मन्त्रबाट चाहिँ तपाईले आफूले जप्ने गरेको रुद्राक्षले चाहिँ तपाईलाई जब कसै शत्रुबाट हानबान भयो, जादु-टोना टोटका भयो भने यही मन्त्रले चाहिँ तपाईले आफ्नो सुरुमा चाहिँ आफ्नो शिरमा यसरी राखेर टक्क रुद्राक्ष त्यही जप्ने माला चाहिँ रुद्राक्ष यहाँ शिरमा राखेर, तर अशुद्ध हात छ, अशुद्ध शरीर छ भने मिलेन है। तर तपाईले चाहिँ जति गाह्रो भए पनि त्यति बेला चाहिँ यसो हातमुख धोएर चाहिँ टक्क अब गाह्रो भइसक्यो त्यो माला लिएर आएर टक्क शिरमा राखेर चाहिँ त्यो मन्त्र तपाईले भन्दै अनि यसरी एन्टी क्लक चाहिँ यसरी घुमाउँदै अनि शरीर सम्पूर्ण शरीरमा यसरी छोएर चाहिँ झ्याम झ्याम रुद्राक्षले यसरी अगाडि पछाडि हान्नुहोस्। त्यो गरेपछि तपाईलाई चाहिँ त्यो मन्त्रले पूर्ण रूपमा रक्षा दिन्छ। र त्यो रुद्राक्षको मालालाई चाहिँ फर्स्टमा तपाईले चाहिँ एउटा जलमा चाहिँ टक्क भिजाइदिइहाल्नुहोस्। फर्स्टमै त्यो रुद्राक्षलाई चाहिँ एउटा भाँडोमा चाहिँ ट्याक्क हाल्नुहोस्। त्यसको जुन मन्त्रको पावर छ नि त्यो जलमा पनि घुलिरहेको हुन्छ, त्यो जल अनि तपाईँले पिउनुहोस्। त्यति गरेपछि तपाईँलाई यस्ता हानबान शत्रुको निन्दाहरूबाट अवश्य नै सुरक्षा हुन्छ। प्रयोग गर्ने विधि चाहिँ यही हो। जप भने तपाईँले प्रत्येक दिन 108 माला चाहिँ प्रत्येक दिन जप गर्नुहोला। यसले तपाईँको मन्त्रलाई झन् सिद्ध बनाउँदै जान्छ, पावरफुल बनाउँदै जान्छ। केही बुझ्नु भएको छैन भने तपाईँले मलाई पर्सनल म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।